गगन थापाले यसपटक आफू ब्याक हुन्छ लाग्छ? यही नै उहाँले भन्नुभएको छ, अन्तिम हो, एकपटक हो, अब यसपछि हुँदैन, सभापति पनि प्रधानमन्त्री पनि। तपाईँले हेर्नुभयो कयौँ व्यक्तिहरूले भन्नुभएको छ अहिलेको लागि कङ्ग्रेसलाई जीवित पार्न सक्ने र त्यो चार्मिङ ल्याउन सक्ने, एनर्जी गर्न सक्ने या एनर्जाइज गर्न सक्ने भनेको गगन थापा नै हो।
होइन, त्यो एउटा
शेखर कोइरालाको त म त राजनीति सिद्ध देखिरहेको छु है मैले चाहिँ,
होइन, त्यो एउटा कुरा उहाँहरूको त्यो त्यस्तो कुरा उहाँले भन्नुभएकै छैन, मलाई त्यस्तो कुरा लागिरहेको छैन।
होइन मैले भनेको शेखर कोइराला, किनभने गगन थापाले यसपटक जित्नु भएन भने उहाँको राजनीति पनि सकिन्छ।
होइन, मैले ए बाबा, म पनि सुन्नु न, म पनि नेपाली काङ्ग्रेसको एउटा जिम्मेवार कार्यकर्ता हो। म हरेक मिटिङमा तपाईँको चाहिँ त के भइरहेछ भनेर चासो त मैले पनि व्यक्त गरिरहेको छु नि। अस्ति हामी पनि त्यहाँ शेखर दाईको सचिवालयमा नेवी सङ्घका साथीहरू, महिला सङ्घका साथीहरू, तरुण दलका साथीहरूसित उहाँ बस्नु भएको छ, छलफल गर्नु भएको छ। त्यस कारणले गर्दाखेरिमा चाहिँ उहाँले यस पटक काङ्ग्रेसलाई रिफर्म गरेर उहाँको नेतृत्वमा, डाक्टर शेखर कोइरालाको नेतृत्वमा हामी अहिले जनताको बिचमा गयौँ भने मैले के भनिरहेको छु भन्दा आम काङ्ग्रेसका कार्यकर्ताले मात्रै होइन, नेपाली जनताले स्वीकार्न सक्ने एउटा पात्र भनेको अहिले डाक्टर शेखर कोइराला हो। त्यो विषयमा हाम्रो महामन्त्री गगन थापा, विश्वप्रकाश शर्मा पनि त्यही लाइनमा अहिले आएर छलफल भइरहेछ भन्ने त मैले विश्वास गरेको छु।
यत्रो जेनजी आन्दोलन भयो, यत्रो आगजनी तोडफोड लखेटिए नेता, फेरि त्यो बुढो 70 वर्षको बुढोलाई मान्छन् भने
जेनजी आन्दोलन पछाडि जेनजीले बनाएको सरकारमा प्रधानमन्त्री को भयो? सुशीला कार्की।
म्याच्योर मान्छे, आमा सबैले पत्याएको, सबैले माने, डिस्कोर्डबाट छाने नि त।
होइन, हो, तपाईँले सुशीला कार्कीलाई म्याच्युर्ड मान्छे भन्नुहुन्छ, अनि नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालालाई तपाईँ अनम्याच्युर्ड भन्न मिल्छ त?
मैले म्याच्योर भनेको होइन, कङ्ग्रेस चाहिँ 70 वर्षको उहाँलाई ल्याउने हो भने के रिफर्म भने के?
होइन, अहिले तपाईँको चाहिन्छ 70 वर्ष 80 वर्षको उमेरको हिसाबले रिफर्म गर्न खोजिरहेको होइन कि। अहिले काङ्ग्रेसमा कुरा के छ भन्नुहुन्छ भन्दा हरेक पार्टीमा, काङ्ग्रेसमा मात्रै होइन कि हरेक पार्टीमा यी पुराना टेस्टेड नेताहरूबाट जनताहरू वाक्क दिक्क फ्याक्क परे के। यी तिनवटा नेताहरूले प्रचण्ड, ओली र देउवाले जसरी चाहिँ त म्युजिकल चेयरहरू उहाँ खेल्नुभयो, तिनजना पालै पालो सत्तामा पुग्नुभयो, त्यो सत्ताको लिप्सामा उहाँहरू जसरी लाग्नुभयो, आज देशलाई विध्वंस गराउने कुरामा, आज देशको यो अवस्था पुर्याउने कुरामा त उहाँहरूको ठुलो जिम्मेवारी छ नि त। आज उहाँहरू सरकारमा भएको बेलामा प्रधानमन्त्री केपी शर्मा ओली त तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली सरकारमा सत्तामा भएको बेला, प्रधानमन्त्री भएको बेलामा, नेपाली काङ्ग्रेसले दिएको बेलामा, नेपाली काङ्ग्रेस पनि सँगै सरकारमा गएको बेलामा आज देशले जुन दुर्गति बेहोर्न पर्यो नवराजजी, अनि यसको जिम्मा त यी नेताहरूले लिनु पर्यो नि त। यी तिनवटा नेताहरूले, एमाले र काङ्ग्रेसले त 50-50 लिनुपर्छ भनेर भनिरहेको छु मैले त। त्यस कारणले गर्दाखेरिमा आज जनताले चाहेको भनेको नयाँ अनुहार हो के। नेपाली काङ्ग्रेस पार्टीलाई 25 वर्षको मान्छेलाई सभापति बनाएर लिएर गएर हामीले काङ्ग्रेसलाई रिफर्म गऱ्यौँ भएर पनि जनताले पत्याउनेवाला छैन। जनताले, नेपाली काङ्ग्रेसका कार्यकर्ताले आज पनि त्यो खोजेको होइन, तर यी तिनजना काङ्ग्रेसको सभापति शेरबहादुर देउवाको यसलाई चेन्ज गर्न खोज्या हो हामीले र काङ्ग्रेसलाई अगाडि बढाउन।
अब कङ्ग्रेसको महाधिवेशनमा तीनवटा फेस चाहिँ फ्रन्ट लाइनमा देखिने सम्भावना अहिले देखिन्छ। पूर्णबहादुर खड्का एक, दोस्रो शेखर कोइराला, तेस्रो गगन थापा। अन्त्यमा चाहिँ पूर्णबहादुर खड्का र गगन थापा भयो भने त्यो बेला शेखर कोइरालाको चाहिँ साथ गगनलाई रहन्छ कि पूर्णबहादुरलाई?
होइन, अब एउटा कुरा के छ भन्दा त्यो पछिको विषय हो, त्यो नोमिनेसन दर्ता भइसकेपछि हामी चुनावमा गइसकेपछि, चुनावमा होमिसकेपछिको त्यो विषयमा त्यसपछि नै छलफल गरौँला नि। तर अहिले त हामीले के भनिरहेको छौँ भन्दा काङ्ग्रेस संस्थापन पक्षले जुन यो सात भाइहरूले, सात भाइमा पनि अहिले त तपाईँको चाहिँ डाक्टर शशाङ्क कोइराला त अहिले उतैपट्टि हुनुहुन्छ, के अरे चुनाव अगाडि नै नियमित महाधिवेशन गर्नुपर्छ भन्ने पक्षमा हुनुहुन्छ उहाँ त अहिले, होइन। त्यस कारणले गर्दा यी 5-6 भाइले जुन हिसाबले काङ्ग्रेसलाई तपाईँको चाहिँ हाम्रो लोकतान्त्रिक पार्टीलाई जसरी तपाईँको चाहिँ एकलौटी ढङ्गले उहाँहरूले चाहिँ त निर्णय गर्न नसकेर सानेपाबाट जुन गाई जात्रा देखाएर काङ्ग्रेसको आम कार्यकर्तालाई एउटा निराशा उहाँले छर्नु भएको छ नि, गाउँ गाउँमा बस्ने, जिल्ला जिल्लामा बस्ने कार्यकर्ताहरूलाई उहाँहरूले जसरी निराशा उहाँहरूले छर्नु भएको छ, यसलाई हामीले खबरदारी गरिरहेछौँ। यसलाई हामीले चाहिँ त यो गर्नु हुँदैन। काङ्ग्रेस भनेको लोकतान्त्रिक पार्टी हो, हामीले त अरूलाई पाठ सिकाउनु पर्छ। आज नेकपा एमाले आफ्नो महाधिवेशनको मिति घोषणा गरिसकेको छ। नेकपा माओवादी अब उहाँ त नयाँ नाम पनि चेन्ज गर्नुभयो के अरे, उहाँहरूको चाहिँ त 8-10 दल गठबन्धन बनाएर एउटा पार्टी बनाउनु भएको छ उहाँहरूले।
त्यसले पनि तपाईँको अधिवेशनको घोषणा गरेको छ, अरू पार्टीले अधिवेशनको घोषणा गरेको छ भने नेपाली काङ्ग्रेस जस्तो लोकतान्त्रिक पार्टीले अधिवेशन गर्न किन सक्दैन भन्ने।